म ग्यारेन्टी त अरू के दिनु होइन, मैले गरेको ठाउँमा, मैले भएको ठाउँमा होइन।
हो।
अब कतिपय 100मा 100 नभएको हुन पनि सक्छ, कतिपयको मैले उहाँहरूले सोचे जस्तो भएको छ पनि म भन्दिनँ, मलाई त आएर भन्नुहुन्न, तर मलाई थाहा हुँदैन होइन। तर जो भएको छ उहाँहरू चाहिँ मलाई फलो नै गर्नुहुन्छ, आउनुहुन्छ कि।
ठ्याक्कै तपाईँ अङ्क ज्योतिषको हिसाबले काम अहिले जसरी आम जनतालाई सेवा दिइराख्नु भएको छ, विभिन्न व्यक्तिहरूलाई मनमा एउटा सान्त्वना दिइराख्नु भएको छ, अङ्क ज्योतिष भनेको चाहिँ के हो?
न्युमरोलोजी भनेको अब के हो भन्दा पनि अङ्क ज्योतिष भने फेङसुई, अङ्क ज्योतिष भनेको जस्तो फेङसुई कस्तो हुन्छ भने यो चाहिँ चाइनामा एउटा जस्तो वैदिक ज्योतिष भन्छ नि, ज्योतिषीय विधा नै हो, यो विद्या नै हो होइन।
हजुर।
यसमा चाहिँ इन्डियन अङ्क ज्योतिष पनि छ। यो चाहिँ चाइनिज अङ्क ज्योतिष हो कि। चाइनिज अङ्क ज्योतिषमा चाहिँ के भने एउटा फेङसुई भन्ने एकजना योगी हुनुहुन्थ्यो अरे होइन। उहाँले चाहिँ अब उहाँको यसको कसरी भयो भन्दाखेरि यो चाहिँ खास कछुवा हुन्छ नि, अनि उहाँले चाहिँ ध्यान गरेर बसिरहनु भएको थियो, एकदम पहिरो बाढीहरू आएछ कि, प्राकृतिक उ भएछ होइन, त्यो गतिविधिहरू हुँदाखेरि एउटा कछुवा चाहिँ उहाँको अगाडि आएछ कि, अनि कछुवा चाहिँ ठ्याक्क फर्केछ त्यहाँनिर। फर्किँदाखेरि मुनि चाहिँ जुन एउटा डट देखिएको थियो कि त्यहाँ जुन 9वटा घर छ, खाना छ, 9वटा घरमा डट देखिएको थियो, जस्तो एउटा डट, दुईवटा डट, त्यो डटको आधारमा नम्बर यो होला भनेर त्यहाँबाट अनि खोज गर्दै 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 यो कतिपय त्यसपछि इन्डियामा छिर्यो यो न्युमरोलोजी अङ्क ज्योतिष भन्ने, अनि इन्डियाबाट अनि त्यसपछि के अरे नेपालमा आएको। यो चाहिँ धेरै जस्तो पहिला पहिला चाहिँ यो के भन्छ हलिउड बलिउड छैन, यिनीहरूको जस्तो जितेन्द्र धर्मेन्द्र यो जति पनि सफलताको लागि, किनभने उनीहरूले त करोडौँ रुपियाँ लगानी गरे हुन्छ एउटा मुभी तयार गर्नलाई हेर्नु होइन भने त उनीहरूको कुनै पनि जस्तो उनीहरूले शुक्रबारे किन फिल्म रिलिज गर्थ्यो भन्दा शुक्रबार 6 नम्बरले लिड गर्छ, 6 नम्बर भने भौतिक कुराहरूलाई कल गर्छ होइन। त्यो कुराहरू उनीहरूले त्यो उनीहरू फ्लप हुनै चाहँदैनन् कि सकेसम्म के, उनीहरूले चाहिँ जिरो टोलरेन्स भन्छ नि, त्यसमा चाहिँ फल हुने केसेसहरू नै एकदम कम हेर्छ कि।
हो।
अब लुगाको कलर कस्तो लगाउँदा राम्रो हुन्छ होइन, कुन खालको क्यारेक्टरहरू रोज्दा कस्तो हुन्छ, उसको नाममा परिवर्तन गरेर हुन्छ कि उसको के गरेर हुन्छ, उनीहरूलाई जसरी राम्रो देखाउनु पर्ने दिनुपर्ने हुन्छ नि त। त्यहाँबाट यो सफलताको कडी भन्छ नि, सफलताको कडीलाई चाहिँ यो खास न्युमरोलोजीलाई मानिन्छ कि। किनभने वैदिकमा पनि तपाईँको हामीले पहिला पहिला मैले पनि काम गरेकै हो होइन, अहिले पनि कतिपय कुराहरू वैदिकबाट हेर्छु मैले, वैदिकबाट पनि त्यस्तो खालको हुँदै नहुने भन्ने त होइन, तर त्यसबाट भन्दा छर्लङ्ग देखिने चाहिँ जस्तो अब अघि तपाईँले अब भनौँ न केपी ओलीको सोध्नुभयो होइन, भोलि आएर अब तर जन्ममिति चाहिँ एकुरेट हुनु पऱ्यो, खास यसमा समयको आवश्यकता पनि हुँदैन।
त्यसो भए मलाई तपाईँप्रति अति धेरै विश्वास लाग्यो। म एउटा नम्बर हजुरले टिप्नु होला, 19
हजुर 19, हजुर
98
19 19 भनेको
19 1998
1998।
ए 1998, हजुर
11 06।
06 11 महिना
हजुर, 06।
2 1998। अब यसको बारेमा मैले भन्नु पर्यो।
हजुर।
ओके, अब यसमा चाहिँ 6 भनेको चाहिँ कस्तो भने अलिकति भौतिक, 6 भनेको भौतिक कुराहरूप्रति आकर्षण मानिन्छ क्या। भौतिक कुराहरूको जस्तो साधनहरू, सवारी साधनहरू होइन, अलिकति सुविधा खोज्नेवाला भनेर मानिन्छ कि, सुविधा गर्नेवाला पनि उसले प्राप्त गरे हुन्छ कि जीवनमा होइन। अनि 2 नम्बर भनेको, अब 2 नम्बर भनेको चाहिँ उहाँको पार्टनर श्रीमती, उहाँको जुन 11 11 भनेको चाहिँ 1 र 1 हुन्छ नि होइन, 1 र 1लाई जोड्दाखेरि 2 भयो है।
हो।
अब यो मैले 6 कसरी 6 तारिकमा जन्मेको भयो, अब यो उहाँलाई ग्रिडमा मैले राखेर उहाँलाई हेर्नु पऱ्यो भने के भन्न सकिन्छ भने 6 आयो 1 1 1 9 9 8, उहाँलाई मेहनती भन्न मिल्छ है, एकदमै मेहनतमा विश्वास गर्ने है। र उहाँको ब्रेथिङ, श्वास प्रश्वासमा समस्या हुन्छ उहाँको है। अनि त्यसपछि कन्फिडेन्स, ल्याक अफ कन्फिडेन्स हुन्छ, 5 नम्बर छैन होइन। उहाँको ल्याक अफ कन्फिडेन्स भनेको चाहिँ के हो भने काम त गर्नुहुन्छ तर स्योर हुन्छ भन्ने हुन्न कि, हुँदैन कि हुँदैन, शङ्का एउटा मनमा बसिरहन्छ कि उहाँको होइन। शङ्का चाहिँ कन्फिडेन्स, ल्याक अफ कन्फिडेन्स हुन्छ, कन्फिडेन्स हुन्छ। र उहाँको चाहिँ कस्तो हुन्छ भने अलिकति समय, केही समय लाग्न सक्छ होइन, या त उहाँको पेट बाहिर निस्किन्छ, या त पेट सम्बन्धी समस्या हुन्छ, या त उहाँहरूको खाएको नपच्ने केही न केही पेट सम्बन्धी समस्या हुनसक्छ। र सिजरिङ भनेको कुनै समय उहाँको अपरेसन भएको पनि हुनसक्छ, जस्तो एपेन्डिसाइट भयो, पत्थरीहरूको भयो होइन, सानो सानो अपरेसनहरू भएको पनि हुनसक्छ। र उहाँलाई चाहिँ खास भन्यो भने उहाँको खेतीपाती भन्दा पनि आफ्नो एउटा यो जुन लक्की ऊ छ होइन, यसमा चाहिँ पर्सेन्टेज भन्ने हुन्छ कति पर्सेन्ट उहाँको लाइफमा गेन गर्नुहुन्छ भन्ने कुरा। उहाँको मेटल एलिमेन्ट सोर्स पनि उहाँले राम्रै सपोर्ट पाउनुहुन्छ, तर कन्फिडेन्समा अलिकति उ रहन्छ। र 3टा 1 छ, 3टा 1 भएको हुनाले एकै ठाउँ बस्न नसक्ने कि, एक ठाउँ बस्न नसक्ने, हिँडिरहन मन लाग्ने होइन, एक ठाउँ गयो अर्को ठाउँ गयो अर्को ठाउँ गयो, त्यस्तो खालको गुण हुन्छ कि। अब यो चाहिँ 6 नम्बर भएको हुनाले उहाँको चाहिँ जस्तो अरूले गरेको भन्दा राम्रो गर्न खोज्ने कि, 6 नम्बर भनेको चाहिँ त्यस्तो खालको मन माइन्ड चाहिँ त्यसरी चलिरहेको हुन्छ कि। किनभने सफलता यस्तो छ, सफलता भनेको लक्किली हुने हो होइन।
सफलता चाहिँ कतिको हुन्छ?
मेहनतमा विश्वास गर्ने मान्छेले पछिको समयमा जीवनकालको अलिकति पछिल्लो समयमा मेहनतीले राम्रो फल पाउँछ कि। किनभने उहाँले जस्तो हामीले अघि बालेन शाहको नि कसले मलाई दिनुभएको थियो जन्ममिति होइन।
यो अङ्क अर्थात् जुन जन्ममितिको हिसाबले हेर्ने हो भने काम फाप नफापमा के हुन्छ?
हजुर, काम फाप नफाप चाहिँ यस्तो छ, उहाँले के काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ 8 नम्बर उहाँको देखिन्छ कि। अब 8 नम्बर भनेको उहाँले खास चाहिँ यो जग्गा सम्बन्धी किनबेच खरिद बिक्रीहरू गर्दा राम्रो हो खासमा होइन, घर जग्गाहरू त्यो पनि महँगो ठाउँको। अनि त्यसपछि अर्को चाहिँ उहाँले ल भनेको नियम कानुन ल पढ्नु भए राम्रो हुन्थ्यो, ल क्षेत्रमा कानुन क्षेत्रमा काम गर्दाखेरि राम्रो हुन्थ्यो होइन। र उहाँले 6 र 8को जङ्सन भनेको राम्रो हो र 6 भनेको 6 1 7 1 8 1 9 9 18 र 9ले 27 र 8ले 35 35 होइन है, 6 1 7 1 6 2 8 भयो, 8 1 9 9 3 27, 35 हो होइन। 35 भनेको 8 रहेछ है। अब उहाँले चाहिँ उहाँको मूलाङ्क पनि 6 रहेछ, भाग्याङ्क पनि 8 रहेछ क्या। 6 र 8 भनेको एउटै फ्यामिलीमा पर्छ। अब यो चाहिँ कस्तो भने देव पक्ष र दानव पक्ष अघि मैले भनेको थिएँ नि होइन।
हजुर।
6 भनेको शुक्र हो, 8 भनेको शनि हो। शनि भनेको उहाँले नियमभन्दा बाहिर गएर काम गर्नुहुन्न कि। उहाँलाई चाहिँ कस्तो मान्छेको सङ्गत गर्नुहुन्छ भन्दाखेरि जो नियममा हिँड्छन् नि त्यस्तोसँग मात्रै सङ्गत गर्न मन लाग्छ कि। जो अभद्र होइन, जस्तो नियममा नहिँड्ने त्यस्तो खालको मान्छेसँग नजिक हुँदैन। जो कानुनी रूपमा अथवा कानुनभन्दा बाहिर गएर काम गर्नु हुँदैन भन्ने हुन्न भन्ने एउटा नियम हुन्छ कि उनीहरूले बनाएको धारणा बनाएको हुन्छन् कि। रङ चाहिँ फेरि कलर कुन, अब जस्तो उहाँहरूको जस्तो 1998 भनेपछि इष्टदेव को पर्छ हेर्नुपर्छ कि हामीले। जस्तो 1998 भयो नि होइन, 9 1 10 9 10 र 9ले 19 र 8ले 27 भयो ठ्याक्कै होइन। 27 भनेको 2 र 7लाई जोड्दा कति भयो, 9 भयो फेरि होइन। 9 भनेको के हो भन्दाखेरि फायर इलिमेन्ट हो है। 11मा -2 गर्दाखेरि के भयो, 11मा -9 गर्दा कति भयो, 2 भयो। किनभने केटा मान्छेको चाहिँ 11 माइनस उसको यो नम्बर बर्थ नम्बर जोडिन्छ होइन, गरेर हिसाब गरिन्छ। केटी मान्छे छ भने चाहिँ +4 गरिन्छ है, त्यो हुन्छ। अब तपाईँको उहाँको जो 2 नम्बर भनेको कसलाई रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो पिङ्क कलर, उहाँलाई फाप्ने राम्रो हुने भनेको चाहिँ पिङ्क कलरले रहेछ है। उहाँको इष्टदेव भनेको भगवान् शिवजी हुनुहुँदो रहेछ। 2 नम्बर भनेको चन्द्रमा, चन्द्रमा भनेको शिवजी, इष्टदेव भनेको शिवजी। र शिवजीले कतिपयलाई अब सेतो रङ भन्छन्, कतिपय त्यो फरक कुरा हो। सेतो रङ त उहाँको अब 6 नम्बर भएको हुनाले मूलाङ्क भयो 6 नम्बर सेतो रङ होइन। तर उहाँको इष्टदेव भनेको चाहिँ शिवजी हुनुहुँदो रहेछ, प्रत्यक्ष शिवजी। उहाँलाई कहिलेकाहीँ त्यस्तो खालको अलिक पछि अथवा अहिले के छ होइन, देउताहरू आउने त्यस्तो हुन पनि सक्छ फेरि
ठिक छ, आज हामीलाई तपाईँले जुन खालको मलाई आफूलाई व्यक्तिगत रूपमा विश्वास लाग्यो भएर केही कुराहरू सोधेँ, यो भिडियो हेर्दै गर्दाखेरि अङ्क ज्योतिषमाथि विश्वास गर्ने र तपाईँको यो कुरामाथि विश्वास गर्नेहरूलाई चाहिँ फेरि हामी भिडियो अन्त्यमा छौँ, तपाईँको एकचोटि फोन नम्बर भनिदिनुहोस्।
ठिक छ। मेरो 9841 339246 मोबाइल नम्बर हो। र म चाहिँ पशुपति जय बागेश्वरी, अब तपाईँहरू हामी एकै ठाउँमा यहीँ छौँ होइन। अब म यहाँ बस्छु, मेरो अहिले अफिस कार्यथलो चाहिँ यहाँ छ। र यहाँहरू विशेष गरी चाहिँ म त अझै के भन्छु भने ट्रेनिङ तालिम लिनुहोस् होइन। जस्तो म रेकी हिलिङको पनि तालिम लिन्छु, हिप्नोसिसको पनि गर्छु होइन, जस्तो हिप्नोसिसको पनि ट्रेनिङ दिन्छु। अर्को लामा फेराको पनि ग्रान्ड मास्टर हो म, लामा फेराको पनि ड्रेसअप नै चेन्ज हुन्छ मेरो फेरि त्यतिखेर चाहिँ म लामा नै फर्ममा हुन्छु होइन। लामा फेराको पनि मैले ट्रेनिङहरू दिन्छु। यहाँहरूलाई खास भन्यो भने एउटा किन गरिन्छ यो क्रियाहरू, अध्यात्ममा किन प्रवेश गर्ने भन्दाखेरि सफलता पाउनलाई पनि खोज्नलाई पनि अध्यात्ममा आउँछन् कि कतिपय। यो तपाईँको एप्पलको के अरे, हाम्रो एप्पल कसले पत्ता लगाएको, स्टिभ जब्स होइन। स्टिभ जब्सले चाहिँ 3 वर्ष इन्डियामा आएर आध्यात्मिक यो गुरुहरूसँग हिँड्या हो कि। त्यो गएपछि उनले चाहिँ तत्त्वलाई बुझ्नुभयो उहाँले होइन। तत्त्वलाई बुझेपछि यो यो रहेछ, यो यो रहेछ भनेर पहिलो टच मोबाइल फोन गरेर एप्पलले निकाल्यो हो कि पहिला। त्यही भएर उहाँले सफलता खोज्ने कहाँ खोज्नु भन्दा आध्यात्मिक मान्छेहरूसँग खोज्नुभयो नि त, 3-3 वर्ष आएर होइन, आफूले पनि अध्ययन गरेर आफूले पनि गरेर। यसमा चाहिँ यसैको लागि मात्रै यो उसको लागि मात्रै भन्ने कुरा हुँदैन। यो अध्यात्ममा चाहिँ यदि यहाँहरूले चाहिँ आफ्नो कामलाई र अध्यात्मलाई जोडेर लान सक्नुभयो भने सफलता पाउन एकदमै सहज हुन्छ जस्तो लाग्छ मलाई।
हस् गुरु, धन्यवाद।
हस्, धन्यवाद।